लेखा समितिको सभापतिजीको पैसा उठाउने नियत होइन, अनि कुलमानजीलाई कारवाही गर्ने नियत हो, त्यसमा हामी सहमत हुँदैन। हाम्रो हो कि नेपाली जनता 3 करोड नेपाली जनताको कन्सर्न हो कि 21 अरब 88 करोड रुपियाँ उठ्नुपर्छ।
नेकपा एमाले बाहेक सबैजनाको सहमति थियो, हाम्रो पनि सहमति थियो। त्यहाँ सत्ता पक्ष प्रतिपक्ष थिएन, त्यहाँ एमाले र बाँकी दल मात्र थियो।
के भने पैसा उठाउनेमा 100% सबैको सहमति भयो, तर उहाँ पैसा उठाउनेका नाउँमा विद्युत प्राधिकरणलाई कारवाही गर्ने, फलानु कारवाही गर्ने, त्यो हामी कारवाही गर्ने होइन। एउटा कुरा कारवाही गर्यो भने हाम्रो देशमा राजनीतिक नेतृत्व भ्रष्टाचार गरिरहेछ, राजनीतिक नेतृत्वले ढिलासुस्ती गरिरहेछ, कर्मचारी त उनीहरूको निर्देशन मान्छ। त्यसकारण यदि कारवाही भयो भने तत्कालीन सबै प्रधानमन्त्री, मन्त्री, ऊर्जा मन्त्रीलाई कारवाही गरौँ, 9 वर्षभित्र जो जो बनाएको छ तिनीहरूलाई कारवाही, तिनीहरू किन पैसा उठाएन?
यो देशको भ्रष्टाचारको पक्ष पोषण गर्न खोजेको पार्टी त नेकपा एमाले रहेछ, त्यो सिधा देखियो।
हामीलाई चाहिँ 3 महिना विद्युत काट्ने, अनि यो यत्रो ट्रङ्क लाइन र डेडिकेटेड लाइन लिएर बस्या उद्योगहरूलाई चाहिँ किन छुट हुन्छ? त्यो एउटा आम मानिसमा जो असन्तुष्टि छ त्यो असन्तुष्टिलाई राजनीतिकरण गर्ने दिने मौका दिनु हुँदैन। प्राधिकरण र कुलमान चाहिँ नि बाँकी बको त असुल गर्न खोज्ने, यो लेखा समिति र सरकार चाहिँ नि कारवाही गर भन्ने जुन भ्रम पर्छ त्यो भ्रम पार्नु हुँदैन। त्यसैले आज मैले के भने गर भनेर अख्तियारमा पठाउने जुन कुरा छ त्यसमा चाहिँ गम्भीर रूपबाट हामी असहमत छौँ।
तर नेपाली काङ्ग्रेसले अहिलेको विषयवस्तु राम्रो तरिकाले बुझ्नुभयो। अहिलेको कुलमानजी भन्दा पनि 21 अर्ब 88 करोड पैसा उठाउनुपर्छ भन्ने कुरा गर्नुभयो।
र बेला बेला जसले लाइन काट्न भन्छ, जोड्न भन्छ, तिनीहरू पनि त रेस्पोन्सिबल हुनु पऱ्यो नि। त्यस कारणले व्यक्ति केन्द्रित होइन, हामी नीति केन्द्रित निकाय हो।
तर मान्यज्यू, कृपया।
दोस्रो कुरा एउटा के हुन्छ भने संसदको जुन नियमावली छ त्यो सभापतिले पढ्नु भएको छैन। संसदको सभामुख होस् चाहे समितिको सभापतिको एक्जिक्युटिभ राइट होइन, उहाँ एक्जिक्युटिभ होइन, तर उहाँ एक्लै निर्णय गर्न खोज्नुहुन्छ र त्यसमा सबैले यस गराउन खोज्नुहुन्छ, त्यो होइन। हरेक सांसद आफैमा सोभरेन हो, किन सोभरेन जनताको सोभरेन जनप्रतिनिधि हो, सबै निर्वाचितै भएर आएको, कोही यहाँ त्यतिकैमा आएको होइन, चाहे समानुपातिक प्रक्रियाबाट निर्वाचित होस् चाहे प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट निर्वाचित होस्। हाम्रो मेन कन्सर्न के हो भने पैसा उठाउने, राज्यको ढुक्टीमा पैसा आउनु पर्यो 21 अरब 88 करोड, जसबाट नेपाली जनता, किनकि आज हामी विदेशीसँग पैसा मागी ऋण लिइराखेका छु, जनताको टाउकोमा दिनका दिन ऋण बढिराखेको छ र यता आफ्नै देशको व्यापारीहरूलाई पैसा ठगेर घुमिआइरहेको छ। एउटा कुरा व्यापारीले नेताहरूको बिना संरक्षणको आँटमा पैसा रोक्न मिल्छ? मिल्दै मिल्दैन, व्यावहारिक कुरा त्यहाँ हो। तर यहाँ के लेखा समितिमा सभापतिजीको सुरुदेखि नै के हो भने खालि प्राधिकरणको प्रमुखलाई कारवाही गरौँ, प्राधिकरणको प्रमुखलाई कारवाही गरौँ, घुमाउरो भाषामा यताउता त्यो कुरा हुने। दोस्रो कुरा पहिले हामीलाई आपत्ति छ कि जुन योभन्दा पहिलाको बैठकमा पनि 2 दिन पहिले निर्णय लेखिसक्नुभयो, उहाँले के बुझिराख्नु भएको छ, उहाँको आफूले प्रधानमन्त्री या मन्त्रीको रूपमा ठान्नु छ, त्यो नियमावलीले दिँदै दिँदैन। र हामी 4चोटि भएको सांसद, हामीलाई नियम कानुन प्रक्रिया पढ्न पनि आउँछ, बुझ्या पनि छु। उहाँले बैठकको समायोजन मात्र गर्ने हो, निर्णय गर्ने उहाँको अधिकार होइन। निर्णय समितिको सबै सदस्यको जति निर्णयमा सहमति भएन भने बहुमतको प्रक्रियाबाट लोकतान्त्रिक प्रक्रिया छ, हामी भने भोटिङ पनि गराउँ, त भोटिङ पनि माइनोरिटीमा परेको कारणले देख्नु भने, किनकि तमाम सांसदको यहाँ फेरि व्हिप पनि लाग्दैन। उहाँले के हो भने अलिअलि इसारामा अनि काङ्ग्रेसको व्हिपलाई यो भन्ने थियो कि जाउँ जाउँ आज छोडौँ अर्को दिन व्हिप जारी गर्नु, यो व्हिप जारी हुँदैन। यस्तो कुरा हामी राजव्यवस्था समितिमा पनि धेरै बेहोरा थियो। सभापतिजीको कानुनी प्रक्रियाको अलिकति अध्ययन नपुगेर हो कि के हो उहाँले, या कतैबाट निर्देशित हो उहाँ जान्ने कुरा हो। तर हामीलाई प्रश्न छ कि पैसा उठाउनमा कुनै सांसदले तपाईँहरू लाइभ गर्नु, त्यसै कारण हामी भन्छौँ कसैले भनेको छ कि नउठाउने, तर पैसा उठाउनेको नाउँमा पैसा पनि नउठ्ने, अब एउटा राम्रो क्षमतावान क्रममा कुलमान घिसिङ छ त्यसलाई हटाउने देशले त्यो सहन सक्दैन, नेपाली जनताले सहन सक्दैन। नेपाली जनता युवाहरू पनि सडकमा आइसकेका छ पैसाको कारणले, डेडिकेटेड ट्रङ्क लाइनको 21 अरब 88 करोड उठ्नुपर्छ र नेपाली जनता सचेत भइसकेको छ। त्यस कारणले हामीले पैसा उठाउनेको विभिन्न विवाद गरेर सडकमा झिल्को क्रिएट गर्न खोज्दैन। एउटा कुरा हाम्रो एउटै हो कि निर्णय प्रक्रिया सहमतिले हुन्छ या बहुमतले हुन्छ। सभापतिको एक्लै निर्णय हो, यो मन्त्री परिषद होइन। मन्त्री परिषदमा प्रधानमन्त्रीको राइट हुन्छ क्याबिनेट सिस्टममा, या मन्त्रालयमा मन्त्रीको राइट हुन्छ, वो कार्यकारी हो। तर यो लेजिस्लेचर हो, लेजिस्लेचरमा जसरी संसद काम गर्छ, संसदमा सभामा कुनै निर्णय सुनाउनुहुन्छ? सुनाउनु न नि, उहाँ बहुमत अल्पमत गर्नुहुन्छ, यो पास भयो कि भएन, हात उठाएर कहिले भोटिङ गराएर। त्यस्तै यो मिनी पार्लियामेन्ट हो। मिनी पार्लियामेन्टको जुन ठुलो संसदमा जुन सभामुखको भूमिका हुन्छ, मिनी पार्लियामेन्टको सभापतिको त्यही भूमिका हुन्छ। तर उहाँ पहिले निर्णय लेखिदिनुहुन्छ, निर्णय डिक्टेट गर्न खोज्नुहुन्छ, त यहाँ कुनै पनि उहाँको यसमा त छैन नि।
क्षेत्राधिकार मिच्नु भएको हो त सभापतिले?
त्यो क्षेत्राधिकार मिचेको त तपाईँहरू त लाइभै देखिराख्नु भएको थियो नि, हामी त भोटिङमा पनि भन्यो नि, भोटिङ पनि नगर्ने, सहमति पनि नमान्ने।
आखिर सबैले सहमति थियो नि, एक लाइनको निर्णय गर्ने 21 अरब 88 करोड रुपियाँ उठाउनलाई नेपाल सरकार, ऊर्जा मन्त्रालय, नेपाल सरकार र विद्युत प्राधिकरणलाई निर्देशन दिनेमा त सबैले सहमति थियो नि। त्यसपछि सबभन्दा ज्येष्ठ सदस्य माननीय अर्जुन सिंह केसीले भनिसक्नुभयो कि ठिक छ, यो तिनवटा गरौँ, जुन महालेखा परीक्षाको जुन रिपोर्ट छ 60-61 प्रतिवेदनको आधारमा जुन 21 अरब 88 थियो त्यसलाई आधार बनाऊ, मिनेन्द्र रिजालको उपसमितिको निर्णय छ त्यसलाई आधार बनाऊ, भक्तबहादुर पुन र मनोज मिश्रको जुन उपसमितिको प्रतिवेदन त्यसलाई आधार बनाएर त्यो गरौँ। तर उहाँ त्यसमा मान्नु भएन। उहाँको एउटै छ कि कुनै घुमाफेराएर यहाँ त सबै जनताको बिचबाट आएको छ र राजनीति नै बुझ्छ। एउटा उखान पनि छ, सर्पको खुट्टा सर्पले देख्छ, खगको भाषा खग जान्छ भने चिरियाको भाषा चिरियाले थाहा छ। हामी पनि त राजनीति गरेर आउँछौँ, राजनीतिक पैसा उद्देश्य होइन क्रान्तिकारी बन्ने, तर त्यो आधारमा कुलमानलाई हटाउने, सरकारको हटाउने आज एक्जिक्युटिभ राइट छ, सरकार हटाओस् न, हामीलाई मतलब छैन। तर लेखा समितिको काँधमा बन्दुक राखेर यदि कुनै कर्मचारीलाई कारबाही गर्न खोज्यो त्यसको लागि लेखा समितिको माननीय सांसदहरू तयार छैन। यति हो।
समितिमा बक्यौता उठाउने विषयमै लगभग केन्द्रित थियो। 21 अर्ब 88 करोड उद्योगी व्यवसायीको ट्रङ्क लाइन र डेडिकेटेड लाइनको र कङ्ग्रेसका माननीय सांसद अर्जुन नरसिंह केसीले 3वटा बुँदामा सहमति गरौँ भन्ने एउटा बिचबाट एउटा प्रस्ताव पनि ल्याउनु भएको थियो। तर विशेष गरी सार्वजनिक लेखा समितिका सभापतिको कुरा चाहिँ अन्य माननीयहरूसँग मिलेको चाहिँ देखिएन र कुनै किसिमको निर्णय भएन, बैठक नै स्थगित भयो। तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, आज हामीले 1 बजेदेखि बैठक सुरु गऱ्यौँ, तर बैठकमा हाम्रो सबैजनाको सहमति चाहिँ महालेखा परीक्षकको कार्यालयको 61 हो प्रतिवेदन अनुसार 2188 करोड रुपियाँ जुन उठाउनु पर्नेछ बक्यौता, त्यसलाई आवश्यक प्रमाण उपलब्ध गराएर विद्युत प्राधिकरणले त्यो पैसा उपलब्ध गरौँ, 30 दिनभित्र उपलब्ध गरौँ, उपलब्ध नभयो भने, नउठाइयो भने त्यसमा कारवाही गरौँ भन्ने कुरामा हामी सबैजनाको सहमति भयो। त्यसपछि अरू प्रस्तावहरू आए। अरू कतिवटा प्रस्तावमा जस्तै यसलाई अख्तियारमा पठाउने कतिवटा कुरालाई, अख्तियारलाई त हामीले धेरैवटा कुरा पठाइसक्यौँ नि, टेरामक्सको कुरा पठायौँ र 76 सालमा यसलाई पठाएको रहेछ त्यो सिफारिस गरेर यही उपसमितिले समितिले के भयो त त्यो बेला मान्नु भएन।
अनि उहाँ अर्जुन दाई आउनुभयो, अर्जुन दाईले हामी उहाँको साथमा छौँ, त्यति हो।
हामीलाई हाम्रो एकदमै होइन, हाम्रो अग्रजको प्रस्ताव 3वटा आयो, हामीले मान्यौँ।
उहाँले
मनिषजीले जम्मै कुरा
होइन
मध्यस्थकर्ताको रूपमा 3टा बुँदा ल्याउनु भएको थियो होइन
गर्नुभयो।
हजुर हजुर,
माननीयज्यू, तर त्यो पनि अन्तिममा चाहिँ सभापतिज्यूले स्थगित गर्नुभयो, मान्नु भएन नि।
होइन, उहाँले ल्याउनु भएको 3वटा बुँदामा म एउटा कुरा स्पष्ट पारिदिउँ कि नेकपा एमाले बाहेक सबैजनाको सहमति थियो, हाम्रो पनि सहमति थियो। त्यहाँ सत्ता पक्ष प्रतिपक्ष थिएन, त्यहाँ एमाले र बाँकी दल मात्र थियो।
स्थिति थियो।
जस्तो अर्जुन सिंह केसी मान्यज्यू, समितिमा यो किसिमका दृश्यहरू खासै कल्पना गरिन्न।
हजुर
यहाँ अनौपचारिक रूपले पनि छलफल गर्ने अनि सहमति जुटाउने हो। यहाँ त पुरै होइन यो वाद विवादको चरम देखियो।
हेर्नुहोस्, लोकतान्त्रिक
उत्कर्षमा पुग्यो।
भाइ,
पद्धति भने वाद प्रतिवाद संवादको प्रक्रिया, त्यो निरन्तर रूपबाट समिति यहाँ हुन्छ, संसदमा हुन्छ, हरेक ठाउँ हुन्छ, त्यो नै लोकतान्त्रिक जीवन्तता हो। त्यसलाई कुनै अनर्थ रूपबाट लिनुपर्ने आवश्यकता म देख्दिनँ, एक नम्बर। दोस्रो नम्बर चाहिँ यो अत्यन्त गम्भीर विषय जो आएको छ, आम नेपाली जनता यो सरोकारवाला चाहिँ नि खालि हामी मात्रै होइन, झन्डै नेपालको 67 लाख नेपालको घर परिवार जुन छ त्यो घर परिवारसँग पुगेको छ। किनभने हामीले 18-18 घन्टासम्म लोड सेडिङ बेहोरेर बस्यौँ, हामीलाई चाहिँ 3 महिना विद्युत काट्ने, अनि यो यत्रो ट्रङ्क लाइन र डेडिकेटेड लाइन लिएर बस्या उद्योगहरूलाई चाहिँ किन छुट हुन्छ? त्यो एउटा आम मानिसमा जो असन्तुष्टि छ त्यो असन्तुष्टिलाई राजनीतिकरण गर्ने दिने मौका दिनु हुँदैन। त्यस कारणले जुन यो डेडिकेटेड र ट्रङ्क लाइन फिडरको कुरा आएको छ त्यो इस्युमा मात्रै कन्सन्ट्रेट हौँ। अरू विभिन्न प्राधिकरण मात्रै होइन, कुनै पनि ठाउँको भएका अनियमितता भ्रष्टाचारको सम्बन्धमा त लेखा समितिले जहिले पनि छलफल गर्न सक्छ। फेरि पनि हामी त्यो सम्बन्धमा छलफल गरेर सम्बन्धित निकायमा पठाउन सक्छौँ। तर यसलाई कटी जस्तो बनाएर अहिले नै पैसा असुलीलाई चाहिँ नि इम्फासिस दिनुभन्दा कारवाही गर भनेर अख्तियारमा पठाउने जुन कुरा आएको छ त्यसमा चाहिँ गम्भीर रूपबाट हामी असहमत छौँ। किनभने त्यसले के देखिन्छ भने आम जनतामा होइन, प्राधिकरण र कुलमान चाहिँ नि बाँकी बको त असुल गर्न खोज्ने, यो लेखा समिति र सरकार चाहिँ नि कारवाही गर भन्ने जुन भ्रम पर्छ त्यो भ्रम पार्नु हुँदैन। त्यसैले आज मैले के भने त्यतातिर हामी प्रवेश नगरौँ। अब जस्तो थुप्रो प्राधिकरणको विरुद्धमा उजुरहरू आछ भन्ने कुरा आयो, उजुरी आछ भने केन्द्रीय हाम्रो समितिमा बसेर छलफल गरौँ।
हामीले नै छलफल नगरिकन अख्तियारमा पठाउने कुरा हुँदैन। उहाँले मनिषजीले त यो हामी हुलाकी हौँ पनि भन्नुभयो, वास्तवमा ठिक शब्द प्रयोग गर्नुभयो।
जस यहाँले भनेको तिनवटा चाहिँ कुराहरू के हो?
तिनवटा चाहिँ कुरा के भनेदेखि महालेखा नियन्त्रकले चाहिँ नि महालेखा कार्यालयले 21 अरब 88 करोड बक्यौता भनेर उल्लेख गरेको छ। महालेखा नियन्त्रक एउटा संवैधानिक अङ्ग हो। त्यो बकौता अनुसार असुल उपर गर्नुपर्छ र त्यो असुल उपर गर्न निश्चित समय दिएर असुल उपरको निम्ति निर्देशन दिउँ प्राधिकरणलाई। अब त्यो 21 करोड 21 अरब 88 करोड चाहिँ नि कसरी 6 अरबका कुरा आए त्यसको पनि स्पष्ट रूपबाट व्याख्या हुनु पर्यो। त्यो किन भयो त्यसलाई पनि सोधेर पठाउँ, नम्बर 1। नम्बर 2, यो धेरै अगाडिदेखि लेखा समितिले समिति पनि बनाएको छ, लाल आयोग पनि गठन भएको छ, त्यसपछि मनोज मिश्रको आयोग पनि भनेको छ। त्यो आयोग अनुसार कारवाही गर, किन कारवाही भएन त्यसमा सीमित हौँ। र अब तेस्रो कुरा चाहिँ नि के भनेदेखि एउटै मितिमा प्रधानमन्त्री कार्यालयबाट दुईटा अलग अलग रायका उद्देश्य लिएर चाहिँ चिठी चलानी जुन भएको छ त्यो त्यसको स्पष्टीकरण लिउँ, किन पठाइयो त्यस्तो खालको चिठीहरू। यो तिनवटा मात्रै निर्णय गरेर अनि अरू बाँकी बकौता जे छन् बक्यौताको कुरा चाहिँ हामी क्लियर भएर निर्णय गरौँ, यो कुनै पनि हालतमा छाड्न मिल्दैन। असुल उपर गर्नुको निम्ति चाहिँ नि कडा निर्देशन दिउँ। बाँकी कुनै पनि कार्यालयहरूको अनियमितताको सम्बन्धमा लेखा समितिमा उजुरी आयो भने त हामी हेर्छौँ नि, भोलि पनि हेर्छौँ, पर्सि पनि हेर्छौँ। यसमा अहिले नजोडौँ भन्ने कुराकै अलिकति छलफल हो। यसलाई म त वाद विवाद पनि भन्दिनँ, किनभने वादै वादै जायते तत्त्वबोधम भन्छन् नि, वादबाट विवादबाट नै नयाँ कुरा निस्किन्छ। त्यहाँ जे भएको छ त्यसलाई नराम्रो दृष्टिकोणले नलिनुहोस् पत्रकार साथीहरू, यो लोकतन्त्रको जीवन्तता हो। तर यसलाई डाइल्युट गर्ने, घुमाउने, मैले भने नि क्वाटी बनाउने खालको कुरा जनैपूर्ण भर्खर सिद्धियो, त्यहाँ पनि ती लहर हालेको छ, उहाँ पनि ती लहर हालेको छ। कुनै पनि निर्णय गर्दा जुन विषयवस्तुको उठान भयो त्यही विषयको वस्तुको निर्णय गर्ने हो। त्यो विषयवस्तु भनेको के भने डेडिकेटेड ट्रङ्क लाइन महसुल सम्बन्धको हो, त्यसमा मात्रै केन्द्रित गरौँ। अरू बाँकी उठेका विषयवस्तुहरूलाई फेरि बसेर चाहिँ त्यसलाई छलफल गरौँ।
यो के कारणले चाहिँ विषयान्तर भयो भन्ने लाग्छ तपाईँले? जसरी तपाईँले स्पेसिफाई गर्न खोज्नुभयो यसमा मात्रै, तर अरू अरू उजुरीका विषय पनि जोडिन आयो नि, त्यसको पछाडिको पृष्ठभूमि अथवा के तपाईँले के बुझ्नुभयो?
म त्यो पृष्ठभूमिमा जान चाहन्न। अरू अरू उजुरी जो आएका छन् त्यो उजुरी हामीले नै नहेरिकन अख्तियारमा पठाउने भन्ने कुरा हुँदैन। हामी हेरौँ, त्यसलाई छानबिन गरौँ, आवश्यक छ भने पठाइदिउँ।
हस्, विषय अन्तर भए जस्तो पनि अलिकति देखियो, किनभने 21 अर्ब 88 करोड रुपियाँ उठाउनुमा सबै माननीयको सहमति नै थियो, तर सभापतिज्यूले, लेखा समितिका सभापतिले मानेको देखेन र तपाईँको बैठक नै स्थगित गर्नुभयो। विषय अन्तर किन भयो अथवा अवस्था के हो?
होइन, एउटा कुरा के हो भने लेखा समितिको सभापतिजीको पैसा उठाउने नियत होइन, अनि कुलमानजीलाई कारवाही गर्ने नियत हो, त्यसमा हामी सहमत हुँदैन। हाम्रो हो कि नेपाली जनता 3 करोड नेपाली जनताको कन्सर्न हो कि 21 अरब 88 करोड रुपियाँ उठ्नुपर्छ, किनकि त्यो जनताको राजस्वको कुरा हो। 21 अरब 88 करोड भनेको कम्तीमा 2101 करोडको लागतले स्कुल बन्न सक्छ, इभन 210 करोडको लागतले अस्पताल बन्न सक्छ। त्यो पैसा कुनै व्यापारीलाई छुट दिन मिल्दै मिल्दैन। तर लेखा समितिमा विषयान्तर हामी के भने पैसा उठाउनेमा 100% सबैको सहमति भयो, तर उहाँ पैसा उठाउनेका नाउँमा विद्युत प्राधिकरणलाई कारबाही गर्ने, फलानु कारबाही गर्ने, त्यो हामी कारबाही गर्ने होइन। एउटा कुरा कारबाही गऱ्यो भने हाम्रो देशमा राजनीतिक नेतृत्व भ्रष्टाचार गरिरहेछ, राजनीतिक नेतृत्वले ढिला सुस्ती गरिरहेछ, कर्मचारी त उनीहरूको निर्देशन मान्छ। त्यस कारण यदि कारबाही भयो भने तत्कालीन सबै प्रधानमन्त्री, मन्त्री, ऊर्जा मन्त्रीलाई कारबाही गरौँ। 9 वर्षभित्र जो जो बनाएको छ तिनीहरूलाई कारबाही, तिनीहरू किन पैसा उठाएन? र बेला बेला जसले लाइन काट्न भन्छ, जोड्न भन्छ, तिनीहरू पनि त रिस्पोन्सिबल हुनु पऱ्यो नि। त्यस कारणले व्यक्ति केन्द्रित निर्णय, हामी नीति केन्द्रित निकाय हो।
तर मान्यज्यू, पाँचौँ कृपया
दोस्रो कुरा एउटा के हुन्छ भने संसदको जुन नियमावली छ त्यो सभापतिले पढ्नु भएको छैन। संसदको सभामुख होस् चाहे समितिको सभापतिको एक्जिक्युटिभ राइट होइन, उहाँ एक्जिक्युटिभ होइन, तर उहाँ एक्लै निर्णय गर्न खोज्नुहुन्छ र त्यसमा सबैले यस गराउन खोज्नुहुन्छ, त्यो होइन। हरेक सांसद आफैमा सोभरेन हो, किन सोभरेन जनताको सोभरेन जनप्रतिनिधि हो, सबै निर्वाचितै भएर आएको, कोही यहाँ त्यतिकैमा आएको होइन, चाहे समानुपातिक प्रक्रियाबाट निर्वाचित होस् चाहे प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट निर्वाचित होस्। हाम्रो मेन कन्सर्न के हो भने पैसा उठाउने, राज्यको ढुक्टीमा पैसा आउनु पर्यो 21 अरब 88 करोड, जसबाट नेपाली जनता, किनकि आज हामी विदेशीसँग पैसा मागी ऋण लिइराखेका छु, जनताको टाउकोमा दिनका दिन ऋण बढिराखेको छ र यता आफ्नै देशको व्यापारीहरूलाई पैसा ठगेर घुमिआइरहेको छ। एउटा कुरा, व्यापारीले नेताहरूको बिना संरक्षणको आँटमा पैसा रोक्न मिल्छ? मिल्दै मिल्दैन, व्यावहारिक कुरा त्यहाँ हो। तर यहाँ के लेखा समितिमा सभापतिजीको सुरुदेखि नै के हो भने खालि प्राधिकरणको प्रमुखलाई कारवाही गर्नु, प्राधिकरणको प्रमुखलाई कारवाही गर्नु, घुमाउरो भाषामा यताउता त्यो कुरा हुने। दोस्रो कुरा, पहिले हामीलाई आपत्ति छ कि जुन योभन्दा पहिलाको बैठकमा पनि 2 दिन पहिले निर्णय लेखिसक्नुभयो, उहाँले के बुझिराख्नु भएको छ, उहाँको आफूले प्रधानमन्त्री या मन्त्रीको रूपमा ठान्नु छ, त्यो नियमावलीले दिँदै दिँदैन। र हामी चारचोटि भएको सांसद, हामीलाई नियम कानुन प्रक्रिया पढ्न पनि आउँछ, बुझ्या पनि छु। उहाँले बैठकको समायोजन मात्र गर्ने हो, निर्णय गर्ने उहाँको अधिकार होइन। निर्णय समितिको सबै सदस्यको जति निर्णयमा सहमति भएन भने बहुमतको प्रक्रियाबाट लोकतान्त्रिक प्रक्रिया छ। हामी भने भोटिङ पनि गराउँ, त भोटिङ पनि माइनोरिटीमा परेको कारणले देख्नु भने, किनकि तमाम सांसदको यहाँ फेरि व्हिप पनि लाग्दैन। उहाँले के हो भने अलिअलि इसारामा अनि काङ्ग्रेसको व्हिपलाई यो भन्ने थियो कि जाउँ जाउँ आज छोडौँ अर्को दिन व्हिप जारी गरौँ, यो व्हिप जारी हुँदैन। यस्तो कुरा हामी राजव्यवस्था समितिमा पनि धेरै बेहोरा थियो। सभापतिजीको कानुनी प्रक्रियाको अलिकति अध्ययन नपुगेर हो कि के हो उहाँले, या कतैबाट निर्देशित हो उहाँ जान्ने कुरा हो। तर हामीलाई प्रश्न छ कि पैसा उठाउनमा कुनै सांसदले तपाईँहरू लाइभ गर्नु, त्यसै कारण हामी भन्छौँ कसैले भनेको छ कि नउठाउने, तर पैसा उठाउनेको नाउँमा पैसा पनि नउठ्ने, अब एउटा राम्रो क्षमतावान क्रम कुलमान घिसिङ छ त्यसलाई हटाउने देशले त्यो सहन सक्दैन, नेपाली जनताले सहन सक्दैन। नेपाली जनता युवाहरू पनि सडकमा आइसकेको छ पैसाको कारणले, डेडिकेटेड ट्रङ्क लाइनको 21 अरब 88 करोड उठ्नुपर्छ र नेपाली जनता सचेत भइसकेको छ। त्यस कारणले हामीले पैसा उठाउनेको विभिन्न विवाद गरेर सडकमा झिल्को क्रिएट गर्न खोज्दैन। एउटा कुरा हाम्रो एउटै हो कि निर्णय प्रक्रिया सहमतिले हुन्छ या बहुमतले हुन्छ। सभापतिको एक्लै निर्णय हो, यो मन्त्री परिषद होइन। मन्त्री परिषदमा प्रधानमन्त्रीको राइट हुन्छ क्याबिनेट सिस्टममा, या मन्त्रालयमा मन्त्रीको राइट हुन्छ, वो कार्यकारी हो। तर यो लेजिस्लेचर हो, लेजिस्लेचरमा जसरी संसद काम गर्छ, संसदमा सभामा कुनै निर्णय सुनाउनुहुन्छ, सुनाउनु न नि, उहाँ बहुमत अल्पमत गर्नुहुन्छ, यो पास भयो कि भएन, हात उठाएर कहिले भोटिङ गराएर। त्यस्तै यो मिनी पार्लियामेन्ट हो। मिनी पार्लियामेन्टको जुन ठुलो संसदमा जुन सभामुखको भूमिका हुन्छ, मिनी पार्लियामेन्टको सभापतिको त्यही भूमिका हुन्छ। तर उहाँ पहिले निर्णय लेखिदिनुहुन्छ, निर्णय डिक्टेट गर्न खोज्नुहुन्छ, त यहाँ कुनै पनि उहाँको यसमा त छैन नि।
क्षेत्र अधिकार मिच्नु भएको हो त सभापतिले?
त्यो क्षेत्राधिकार मिचेको त तपाईँहरू त लाइभै देखिराख्नु भएको थियो नि, हामी त भोटिङमा पनि भने नि, भोटिङ पनि नगर्ने, सहमति पनि नमान्ने, आखिर सबैले सहमति थियो नि। एक लाइनको निर्णय गर्ने 21 अरब 88 करोड रुपियाँ उठाउनलाई नेपाल सरकार, ऊर्जा मन्त्रालय, नेपाल सरकार र विद्युत प्राधिकरणलाई निर्देशन दिनेमा त सबैले सहमति थियो नि। त्यसपछि सबभन्दा ज्येष्ठ सदस्य माननीय अर्जुन सिंह केसीले भनिसक्नुभयो कि ठिक छ, यो तिनवटा गरौँ, जुन महालेखा परीक्षाको जुन रिपोर्ट छ 60-61 प्रतिवेदनको आधारमा जुन 21 अरब 88 त्यो त्यसलाई आधार बनाऊ, मिनेन्द्र रिजालको उपसमितिको निर्णय छ त्यसलाई आधार बनाऊ, भक्तबहादुर पुन र मनोज मिश्रको जुन उपसमितिको प्रतिवेदन त्यसलाई आधार बनाएर त्यो गरौँ। तर उहाँ त्यसमा मान्नु भएन। उहाँको एउटै छ कि कुनै घुमाफेराएर यहाँ त सबै जनताको बिचबाट आएछ र राजनीति नै बुझ्छ। एउटा उखान पनि छ, सर्पको खुट्टा सर्पले देख्छ, खगको भाषा खग जान्छ भने चिरियाको भाषा चिरियाले थाहा छ। हामी पनि त राजनीति गरेर आउँछौँ, राजनीतिक पैसा उद्धार होइन, क्रान्तिकारी बन्ने, तर त्यो आधारमा कुलमानलाई हटाउने, सरकारको हटाउने आज एक्जिक्युटिभ राइट छ, सरकार हटाओस् न, हामीलाई मतलब छैन। तर लेखा समितिको काँधमा बन्दुक राखेर यदि कुनै कर्मचारीलाई कारबाही गर्न खोज्यो त्यसको लागि लेखा समितिको माननीय सांसदहरू तयार छैन। यति हो।
हस्, thank you, thank you भनेपछि सार्वजनिक लेखा समितिको सभापतिको इन्टेन्सन चाहिँ कुलमान घिसिङलाई अब सिधा कुरा गर्दा कुलमान घिसिङको विरुद्धमा आएका उजुरीहरू अख्तियारमा लाने, त्यहाँ दर्ता गराउने अनि अख्तियारले चाहिँ उहाँलाई निलम्बन गर्ने सम्मको तपाईँहरूको बुझाइ त्यही रह्यो।
मैले खालि आज चाहिँ मेरो बुझाइ होइन, समग्र मिडियाका साथीहरू तपाईँहरू पनि सुनिराख्नु भएको छ, मेरो विषय हो र आज तपाईँहरूले बोलेका, तपाईँलाई चाहिँ कत्रो चिच्याइ चिच्याइ सभापतिले बोल्नु, तपाईँहरू सबै रेकर्ड गर्नुभएको होला, तपाईँहरू सबै सार्वजनिक गर्नुहोला, कसले कुन आशयमा अनि सबै कुरा भन्ने, सबै कुरा भन्ने, यस्तो यो त्यो दुनियाँ, अनि म चाहिँ त्यो होइन, कसलाई व्यक्तिगत कारवाही गर्नु छ कि त्यो समिति आफू व्यक्त गर्नुपर्ने कुरा सबै व्यक्त गर्ने। त्यो कुनै समय एउटा नेताले चाहिँ बडो मजाले चाहिँ भाषण गरिदिनुहुन्थ्यो, म प्रतिपक्षका नेतालाई कुनै गाली पनि गर्दिनँ, उहाँले जाँड खाएको रक्सी खाएको सुतेको त्यो पनि भन्दिनँ भनेर भन्नुहुन्थ्यो। त्यस्तै प्रकृतिको भयो। उहाँले चाहिँ कारवाहीको प्रक्रिया पटक पटक उठाइरहेछ, म त्यो चाहिँ होइन है भनिराख्नु भएको छ। यस्तो किसिमको संसदीय यात्रामा प्रष्ट रूपमा आफ्ना धारणाहरू, प्रष्ट रूपमा आफ्ना अभिव्यक्तिहरू, घुमाउरो रूपमा चाहिँ आफ्ना अभिव्यक्ति चाहिँ छद्म रूपमा चाहिँ प्रवेश गराउने यो कुरा चाहिँ संसदमा रहेका सांसदहरू नबुझ्ने कुरा होला। किनभने नेपालको चाहिँ विभिन्न साथीहरू मन्त्री भइसकेका साथीहरू छौँ, सांसदहरू मात्रै होइन त मन्त्री भएका पटक पटक अर्जुन सिंह केसीदेखि हामी सबै मन्त्री भएका मान्छेहरू। त्यसो यो विषयमा कसरी निर्णय गर्न खोज्दैछन्, कुन आशयले गर्छ, यति पनि बुझ्दैनौँ र। त्यसै यो कुरामा नितान्त नेकपा एमालेका अहिले सरकारको नेतृत्व गरिराख्नु भएको छ केपी ओली, उहाँले संसदमा जुन अभिव्यक्ति दिनुभयो ठ्याक्कै अहिलेको चाहिँ संसदको सार्वजनिक लेखा समितिमा पनि ट्याक्कै मिल्दो रहेछ। कहिलेकाहीँ स्याल पनि कराउने, बाख्रा पनि हराउने, तसर्थ यही खालको देखिरहेछ। हामी आरोप लाउन खोजेको होइनौँ, तर कुरा के भने आज निर्णयहरू हेर्दाखेरि जुन दुखान्त तरिका निर्णय गर्न खोज्दैन त्यो चाहिँ संसदीय यात्रामा दुःखद कुरा हो।
तर त्यो ट्रान्सफर्मरको जुन फोटो डिस्प्लेमा आयो नि पावर पोइन्टबाट, एकदम एक्सक्लुसिभ रूपमा सभापतिले देखाउनु भयो, तपाईँहरूले पनि हेर्नुभयो नि।
त्यही त विचित्र देखेँ, उहाँको कमी कमजोरी कहाँ कहाँ छन्, के के छन् खोजिराख्नु भएको छ, किन हो मलाई थाहा छैन। कमजोरी यदि खोजी गर्ने हो भने ठिक छ, उहाँलाई कारवाहीको दायरामा ल्याउनु, उहाँले गलतै गर्नुभएको छ भने कारवाहीको दायरा अर्को समिति अर्को एजेन्डा बनाएर गर्दा भइगयो नि। उहाँले गलत गर्नुभएको छ, सार्वजनिक लेखा समितिले चाहिँ ट्रान्सफर्मर कहाँ राख्नुपर्ने, यहाँ चाहिँ कहाँ टेन्डर गरेन अथवा खोला कहाँ थुने, त्यो त सार्वजनिक लेखा समितिले एउटा उजुर हालेरै आफैले समितिमा विषय बनाएर सभापति आफै पनि विषय बनाएर चाहिँ उहाँले बोलाएर कुरा गर्दा भइहाल्यो। त्यो चाहिँ उहाँको धारणा नबुझिकन किन कुन प्रयोजन राखे, कि खोलाकै छेउमा थियो कि खोलाकै छेउमा ट्रान्सफर्मर राखेको हुनसक्छ कि ती चाहिँ तपाईँहरू राखेको हुनसक्छ, हामी त कसैलाई थाहा छैन नि, के थाहा छ त्यहाँ चाहिँ राख्ने चाहिँ स्टोर चाहिँ खोलाकै छेउमा हुनसक्छ नि त। त्यो खोलाकै छेउमा चाहिँ त्यही देखेर त्यहाँकै चाहिँ झार उम्रेको बेलामा ठ्याक्कै फोटो खिचेर त्यही चाहिँ मुद्दा बनाएर त्यो विषयमा अहिले हामीले न स्थगल निरीक्षण गरेका छौँ, न सम्बन्धित निकायलाई सोधपुछ गरेका छौँ, न कुनै किसिमको प्रक्रिया अगाडि बढाएका छौँ, न कुनै किसिमको उजुर परेका छन्। कहाँदेखिको फोटो अब कति वर्षको उहाँकै पला हो कि कुन डेटको पुरानो थियो कि त्यो त के त बुझ्नु पर्ला नि। अब कुन डेटको धेरै वर्ष 20 वर्ष अगाडिको ट्रान्सफर्मर थियो कि अहिलेकै होला, त्यसमा हाम्रो कुरा छैन। त कति वर्षको के उहाँको चाहिँ इन्डियाको थियो कि चाइनाको होला कि केही त होला नि, कहाँको फोटो ल्याएर गरेको कि। त्यसै यो विषयमा अनुसन्धान, तहकिकात, त्यसको विषयमा खोज, त्यसको बारेमा छलफल, त्यसको बारेमा विषयवस्तु बन्नुपर्छ। अनि त्यसलाई धेरै कुल मान्छेले यसो गर्नुभयो भनेर त्यो चाहिँ कारवाही गर्दा साह्रै चाहिँ हास्यास्पद हुन्छ। मेरो यति भनाइ हो।
अनि अन्तिम प्रश्न यहाँहरूलाई, जस्तो आजको बैठकमा के देखियो भन्दाखेरि नेकपा एमालेका केही माननीय र सभापतिज्यू एकतिर देखिनुभयो, बाँकी सबै तपाईँहरू लगभग नेपाली कङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र, एकीकृत समाजवादी, इभन राष्ट्रिय प्रजातन्त्र पार्टी, लगभग तपाईँहरू सबै एक ठाउँमा आउनुभयो। भनेपछि त सरकारमा माथि चाहिँ एउटा दलहरू मिलेका छन् कङ्ग्रेस एमाले, तर आजको बैठकमा चाहिँ एमालेदेखि बाहेक सबै तपाईँहरू एकमत हुनुहुन्थ्यो, यो चाहिँ कसरी भयो?
यो चाहिँ एकदम गम्भीर प्रश्न गर्नुभयो। वास्तवमा यो गम्भीर प्रश्न किन छ भने जब सुशासनसँग जोडिएका कुरा हुन्छ, जब देशमा चाहिँ भ्रष्टाचारसँग जोडिएका कुरा हुन्छन्, जब चाहिँ यस्ता अनियमितताको कुरा उठेका छन्, यी कुराहरू तत्काल रूपमा ढाकछोप गर्न सक्छन्, तत्काल रूपमा त्यसका चाहिँ पक्षपोषण गर्न सक्छन्। तर यो कुरा राजनीतिक दलका, चाहे नेपाली काङ्ग्रेस यो देशको सबभन्दा ठुलो पार्टी हो, जिम्मेवार पार्टी हो, तर नेपाली काङ्ग्रेसले अहिलेको विषयवस्तु राम्रो तरिकाले बुझ्नुभयो। अहिलेको कुलमानजीभन्दा पनि 21 अर्ब 88 करोड पैसा उठाउनुपर्छ भन्ने कुरा गर्नुभयो। उहाँहरूकै पार्टी, हाम्रो पार्टी होइन, उहाँहरूकै पार्टीको तत्कालीन माननीयज्यू डाक्टर मिनेन्द्र रिजालजीको नेतृत्वमा बनेको एउटा उपसमिति थियो। त्यो उपसमिति ठ्याक्कै फेरि संयोग मिल्ने एउटा बडो मजाको कुरा छ। एउटा चाहिँ गम्भीर प्रश्न भन्दा पनि एउटा चाहिँ मिलेन्द्र रिजालको प्रतिस्पर्धी अहिलेको सभापति चुनावमा उठ्नु भएको थियो। एकदम इन्ट्रेस्टिङ कुरा, उहाँको निर्वाचन क्षेत्र एउटै निर्वाचन क्षेत्र हो, 2 नम्बर उहाँकै प्रतिस्पर्धी हो।
मोरङको 2 नम्बर क्षेत्र होइन?
कुनै समयमा उहाँले जित्नुभयो, कुनै समय उहाँहरूको राजनीतिक प्रतिस्पर्धा नेपाली काङ्ग्रेस नेकपा एमालेको प्रतिस्पर्धा भन्दा कुनै न कुनै चाहिँ त्यहाँको विषयवस्तु हुनसक्छ। तस नेपाली काङ्ग्रेसका साथीहरूले बुझ्नुभयो कि वास्तवमा डाक्टर मिलेन्द्र रिजालले उठाएका विषयवस्तु कयौँ कुरा ठिक छन्। यो कुरा बुझेर उहाँहरूले सत्यको पक्षमा लाग्नुभयो। र अब जहाँसम्म रासपाको कुरा, राप्रपाको कुरा, समाजवादी कुरा, सबै पार्टीले बुझ्यो कि यो देशमा राम्रो काम गरेका साथीहरू या चाहिँ यो देशको भ्रष्टाचारको पक्ष पोषण गर्न खोजेको पार्टी त नेकपा एमाले रहेछ, त्यो सिधा देखियो। त्यही भएर उहाँहरू सचेत समयमा बुद्धि पगाउनु भयो। त्यसको निम्ति सबै राजनीतिक दललाई धन्यवाद छ।
हस्, thank you, thank you.
धन्यवाद। ल।
अफर भाइ मेरो पापी त पापी हो के।